नमस्कार साथीहरू, म मनोज, तपाईँलाई नेप्से ट्रेडर प्रो च्यानलमा स्वागत छ। के नेप्सेमा बुल लागेको हो त, हो कि होइन भन्ने कुरालाई कसरी डिसाइड गर्ने त? जस्तो कि अब के छ भने हामीले के मानिन्छ भने जब प्रिभियस चाहिँ नि जो बटम छ त्यहाँभन्दा चाहिँ 20% भन्दा बढी बढ्छ भने हामीले चाहिँ बुल सुरु भएको हो भनेर मानिन्छ होइन। अब के छ त, मार्केट चाहिँ अब अहिले प्रिभियस लोबाट चाहिँ अहिले 30% माथि नै छ। त्यही भएर अब हो हामीले चाहिँ एउटा बुल लागेको हो, यहाँबाट नै बुलको सुरुवात हुनसक्छ भन्न सकिन्छ। जस्तो कि अब बुलको कुरा गर्दै गर्दाखेरि जस्तो कि अब मैले भनेको थिएँ बुल लागेको कुरा यसरी थाहा हुन्छ भने बियर लागेको कुरा चाहिँ कसरी थाहा हुन्छ त भन्ने कुरा छ होइन। बियरिस लागेको कुरा चाहिँ कसरी थाहा हुन्छ भने मार्केट प्रिभियस हाई भन्दा है, किनकि जस्तो कि अब सबै कुरा बुझ्नुपर्छ है, उल्टो सुल्टो कसरी काम गर्छ होइन, बढ्दा कति बढ्ने, घट्दा कति घटेपछि हामीले चाहिँ बेरिस सुरु भएको मान्ने होइन। घट्दाखेरि पनि के छ भने 20% भन्दा मुनि मार्केट रहन्छ भने हामीले त्यसलाई चाहिँ अब बियरिस सुरु भयो भन्न सकिन्छ है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो पहिलो कुरो। जस्तो कि अब पहिला 3200बाट घट्दाखेरि पनि घटेर चाहिँ 2500सम्म आएको थियो, यति बेला चाहिँ 20% मार्केट डाउन भइसकेको थियो, त्यति बेला बुझ्नु पर्थ्यो कि अब बियर सुरु भयो भनेर। त्यही भएर अब फेरि बढ्दै जाँदाखेरि पनि के हुन्छ त, हामीले जब 20% भन्दा तल घट्छ त्यति बेला चाहिँ हामीले फेरि पनि बियर सुरु भयो भन्न सकिन्छ। अब बढ्दै जाँदाखेरि, किनकि अब कहाँसम्म बढ्छ कतिसम्म पुग्छ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन। यसको लागि अगाडि म इक्जाम्पल देखाउँछु, त्यसमा बुझ्नुहुनेछ है त। अब बुल सुरु किन हुन्छ त होइन, अब यत्रो लामो समयबाट चाहिँ मार्केटमा चाहिँ कन्सल्टेसन मात्रै भइरहेको थियो, बजार चाहिँ अब तपाईँको 1800 देखि 2200सम्म कन्सल्टेसन गर्ने। अहिले के छ भने सबैभन्दा मेन कुरा भनेको ब्याङ्कको इन्ट्रेस्ट रेट हुन्छ, किनकि ब्याङ्कमा अब तपाईँले 8-10% फिक्स डिपोजिटमा पाउनु भएको छ भने 9-10% स्टक मार्केटमा रिस्की ठाउँमा ल्याएर किन पैसा हाल्ने भन्ने हुन्छ होइन। अनि त्यसपछि गएर अर्को मेन कुरा भनेको के हुन्छ त भन्दाखेरि पोलिटिक्स है। अब अहिले सबैले थाहा छ गभर्मेन्ट परिवर्तन भएको छ, अनि त्यसपछि गएर अब मौद्रिक नीति जो चाहिँ धेरै कुराहरूले चाहिँ कसिएको थियो सेयर बजारलाई, अब तपाईँको 20 करोडसम्मको सीमाको कुराहरू छ होइन, अनि त्यसपछि गएर रिस्क वेटेजको कुराहरू छ, त्यो सबै कुराहरू सही हुने देखिन्छ होइन। अब कस्तो हुन्छ भने मार्केटमा चाहिँ जस्तो कि अब मार्केट पहिले बढिसक्छ है, अब यदि आज मौद्रिक नीति आउने कुरा छ होइन, जस्तो कि अब यहाँ न्युजमा पनि देखिरहेको थियो, यहाँ देखिन्छ होइन, राष्ट्र ब्याङ्कले घटायो नीति दर होइन, अब यो सबै कुराहरू अपडेट भइरहेछ। त्यही भएर अब मौद्रिक नीति आज आउने भन्ने कुराहरू थियो अघिसम्म न्युजमा। अनि त्यसपछि गएर अब के छ त भन्दाखेरि गभर्मेन्ट लेभलबाट जब नीतिहरू बनाइन्छ होइन, नीतिहरू आउनुभन्दा पहिला नै मार्केट बढिसकेको हुन्छ, पहिला नै बढिसकेको हुन्छ। यदि राम्रो आउने हो भने मार्केटमा चाहिँ प्राय यही नै हुन्छ। र अनि मार्केटमा केही नराम्रो न्युज आउनु छ भने मार्केट पहिला घट्छ, घटिसकेपछि अनि यतातिर न्युज आउँछ, यो कुराहरू हुन्छ है। यो अब तपाईँहरूले चाहिँ अब मार्केटमा कतिको अनुभव छ, कति समय बिताउनु भएको छ त्यसमा भर पर्छ होइन। मैले भनेको कुराहरू पोइन्ट नोट गरेर राख्नु होला। अब यो पोलिसीको कुरा त भयो, त्यसपछि अब अर्को के छ त मेन कुरा भने तपाईँहरूले चाहिँ एउटा देख्नुभयो होला होइन, अब मार्केटमा चाहिँ अब यो पार्टीको सरकार त्यो पार्टीको सरकार भन्ने कुराहरू छ होइन। त्यही भएर पोलिटिक्समा पनि धेरै चेन्ज भएको छ। अब एक्सपेक्टेसन राख्न सकिन्छ कि अब बुल सुरु भएको हो, आगामी दिनहरूमा मार्केटमा चाहिँ राम्रै मुभहरू देख्न सकिन्छ। अब किन्न छुटियो भन्ने कुरा होला होइन, अब किन्न त छुटियो, अब के गर्ने त होइन, अब किन्न छुटियो अब के गर्ने, त्यही नै होइन सबैको क्वेसन्स। अब के छ भने तपाईँहरूले के कुरा विचार गर्नुपर्छ भने यहाँनिर भोल्युमहरू धेरै धेरै आइरहेको छ होइन। अब यहाँ ट्रेडिङको लागि चाहिँ मैले यो तपाईँहरूले सिट प्रोभाइड गरेको छु। सुरुमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले यो सिट पाउनको लागि के गर्नु पर्यो भने अगाडिको भिडियोमा मैले हालेको थिएँ होइन, जस्तो कि अब तपाईँले यहाँनिर आउनु भने यो टेक्निकल एनालाइसिस कोर्स भयो है, सबै कोर्सहरू यहाँ छ। यदि नयाँ हुनुहुन्छ भने पनि तपाईँले यहाँबाट सिक्न सक्नुहुन्छ, यदि चाहिँ अहिले सिक्दै हुनुहुन्छ भने नि यहाँबाट सिक्नको लागि तपाईँलाई एकदम हेल्प हुन्छ। अनि त्यसपछि गएर अर्को छ सिट लिङ्क। अब यो सिट लिङ्क भनेको रिस्क रिवार्ड रेसियोको लागि हो होइन, कतिमा किन्ने भनेर म यो अगाडि तपाईँहरूलाई बताउँछु। अनि त्यसपछि गएर 5.5% ट्रेडिङ स्ट्राटेजी, अब स्ट्राटेजी चाहिन्छ हामीलाई ट्रेडिङको लागि, त्यसको बारेमा नि म तपाईँलाई भन्छु। अनि यहाँनिर छ अर्को हाम्रो ट्रेडिङ स्ट्राटेजीको गुगल सिट PDF होइन, जसमा चाहिँ 5.5% बढेको स्ट्राटेजी अनुसार बढेको स्टकहरू छ। तपाईँले यदि यो लास्ट हप्ता हालेको भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस्, किनकि यो पनि एउटा राम्रो ट्रेडिङ स्ट्राटेजी हो। यसको बारेमा बुक पनि पब्लिस भएको छ यो बुक होइन। अनि त्यसपछि गएर तपाईँले टेलिग्राम पनि जोइन गर्न सक्नुहुन्छ, जसमा चाहिँ यहाँनिर जति पनि आएको छ यो मार्केट समरी, यो मार्केट समरी टेलिग्राममा पनि यसरी पोस्ट हुन्छ होइन डेली बेसिसमा। अब तपाईँले यदि यो सिट चाहिन्छ भने कसरी प्राप्त गर्ने होला सर भन्नुभएको थियो भ्युअरले, त्यही भएर चाहिँ मैले चाहिँ यो सिट तपाईँहरूलाई एउटा वेबसाइटको लिङ्कको रूपमा प्रोभाइड गरेको है त। यो सिट तपाईँहरूले एक्सेस गर्न सक्नुहुन्छ। म तपाईँको टर्नओभर हिस्टोरी लिङ्क भनेर डिस्क्रिप्सन बक्समा राखिदिन्छु यही भिडियोको। अनि त्यसपछि गएर टेलिग्राम ग्रुप जोइन गर्नुभयो भने पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। अब यो ट्रेडिङ हिस्टोरीमा के छ त भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो माथि आउने भनेको चाहिँ यो लेटेस्ट ट्रेडेड डेट, मतलब लास्ट कहिले ट्रेडिङ भएको थियो नेप्सेमा त्यो डेटको हिसाबले तपाईँको यहाँनिर इन्डेक्स नेम, भ्यालु, डिफरेन्स होइन, अब घट्यो बढ्यो, अनि त्यसपछि गएर टर्नओभर, अनि त्यसपछि भोल्युम। अब प्रोभाबिलिटी भनेको के भने बुलिस बियरिस, मतलब अबको दिनहरूमा डेली बेसिसमा चाहिँ बुलिस अथवा बियरिस के जान्छ भनेर यो चाहिँ हाम्रो एआईले बनाएको सिग्नल हो होइन। अनि त्यसपछि प्रिभियस भ्यालु छ अनि डेट यहाँनिर छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रिभियस हाम्रो चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मन्डे 1 जुलाईबाट बुलिस सिग्नल सुरु भएको अहिलेसम्म चाहिँ 25 डेज, सरी 25 भइसक्यो होइन। 25सम्म नि के छ त मार्केटमा हाम्रो यहाँ बुलिस सिग्नलै दिइरहेको छ। जुन दिन चाहिँ बियरिस सिग्नल आउँछ त्यो दिनबाट चाहिँ हामी सतर्क हुनुपर्छ भन्ने कुरा हो है। यसरी चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यू प्रिभियस हिस्ट्री डाटा नै छ होइन। कन्टिन्यू चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसरी बुलिस देखाइरहेको थियो, बेरिस देखायो, त्यसपछि कन्टिन्यू बेरिसमा आयो होइन। यो कुराहरूलाई मध्यनजर गर्न सक्नुहुन्छ र बजारमा 10 अर्ब अथवा 8 अर्बभन्दा माथि माथि कारोबार आउँछ भने हामी पोजिटिभ नै हुन सकिन्छ है त। अब साइकोलोजीको कुरा छ। म तपाईँलाई चाहिँ के गर्छु भने जस्तो कि अब नेप्से बढेर अहिले त यहाँ आइपुग्यो होइन। जस्तो कि अब पहिला 1800 हुँदा मैले किन किनिनँ भन्ने कुराहरू आउँछ होइन। त्यसको लागि म तपाईँलाई चाहिँ एउटा इक्जाम्पल दिएर चाहिँ म बताउँछु है त। अब ट्रेडिङ अपर्च्युनिटी 1बाट हेरौँ है त। जस्तो कि यहाँनिरबाट तपाईँलाई के लाग्छ, यहाँनिरबाट प्राइस घट्यो अथवा यहाँनिर बढ्यो है त, तपाईँहरूले चाहिँ कमेन्टमा कमेन्ट गर्नु होला। कसलाई थाहा हुन्छ त यहाँनिरबाट चाहिँ नि प्राइस घट्छ अथवा बढ्छ अथवा यहीँबाट चाहिँ बढ्यो अथवा घट्यो भन्ने कुरा कसैलाई थाहा हुन्छ? कसैलाई पनि मार्केटमा चाहिँ कसैलाई पनि थाहा हुँदैन। अब हामीले गर्ने भनेको के हो भन्दाखेरि तपाईँले यहाँनिर अब देख्नुभयो 580मा एउटा स्टप लस राखेर यो क्यान्डलको हाईमा 650 अथवा 630मा चाहिँ नि यो क्यान्डलको हाईमा 626.30मा चाहिँ तपाईँले किन्नुभयो भने तपाईँको स्टप लस भनेको तपाईँले यहाँनिर 580मा राख्नुभयो भने के भयो त भन्दाखेरि मैले यहाँनिर हाइड गरेर राखेको छु। त्यसपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ प्राइस के भयो त कन्टिन्यू हामीले किनेको क्यान्डलबाट प्राइस घट्यो, प्राइस घट्यो, घटेर आयो, it's okay, केही भएन होइन। किनकि अब रिस्क रिवार्डको कुरो म तपाईँहरूलाई बुझाउँछु भनेको थिएँ मैले सुरुमा। त्यो कुरो के भयो त भन्दाखेरि हामीले चाहिँ यहाँनिर बाई गऱ्यौँ 627मा बाई गऱ्यौँ यो क्यान्डलको हाईको बेसिसमा। हाम्रो स्टप लस भनेको 580 थियो। अब 580 हाम्रो स्टप लस हो भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो रिस्क रिवार्ड क्यालकुलेटर एक्सेस गर्नु, 580 स्टप लस, त्यसपछि यहाँनिर 627 चाहिँ हाम्रो इन्ट्री। अब 627 चाहिँ हाम्रो इन्ट्री भइसकेपछि 627 हाम्रो इन्ट्री हो। त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि यहाँ माथिको यसलाई कपी गरेर तल पेस्ट गरिदिन्छौँ है त। अब यो भनेको अब कुन स्टक हो त्यो आफूले राइटिङ गर्न सकियो। मैले चाहिँ अहिले ड्यास ड्यास राखिदिएँ बाई डेट होइन यिनीहरू। अनि त्यसपछि गएर अब तपाईँले यहाँनिर रिस्क पर ट्रेड छ, मतलब कि यो ट्रेडमा तपाईँ कति रिस्क लिने। सपोज अब मैले 5000 राखेँ, ओके 5000 मेरो रिस्क हो भने मैले कति किता किन्नु पर्यो, 106 किता किन्नु पर्यो। कतिको रेटमा, 627को रेटमा है त। अनि मलाई कति लाग्ने भयो त ट्रेडिङ क्यापिटल टोटल 66,702.30। 5000 चाहिँ मेरो एउटा ट्रेडमा चाहिँ रिस्क भयो। जस्तो कि अब यहाँनिर बाई गऱ्यो भने होइन 5000 रुपियाँ रिस्क भयो। त्यसपछि गएर 1:2 को हिसाबले तपाईँले यहाँ देख्न सक्नुहुन्छ 1:2 को हिसाबले चाहिँ यहाँनिर हाम्रो 721 चाहिँ हाम्रो टार्गेट होइन, 721 टार्गेट थियो। जस्तो कि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ 721 मैले यहाँनिर टार्गेट राख्थेँ है त, कोअर्डिनेटमा आएर 721। ओके, हाम्रो टार्गेट भनेको यो 721 थियो, टार्गेट एचिभ भएन, स्टप लस हिट भयो, हामी बाहिर। ओके, सकियो, यो ट्रेड सकियो भनेपछि अब ल मानव 5000 को ठाउँमा तपाईँले 1000 पनि राख्न सक्नुहुन्छ नि। 1000 राख्यो भने के हुन्छ भन्दाखेरि क्वान्टिटी पनि घट्यो, एमाउन्ट पनि घट्यो। त्यही भएर यसलाई भनिन्छ स्विङ ट्रेडिङ। स्विङ ट्रेडिङको लागि यदि तपाईँले केही पनि जान्नु भएको छैन भने यो स्विङ ट्रेडिङको म प्लेलिस्ट पनि राखिदिन्छु डिस्क्रिप्सन बक्समा, swing trading master class in Nepali होइन, तिनवटा भिडियो छ। यो तिनवटा भिडियो चाहिँ अवश्य हेर्नु होला। यसमा पुरै स्ट्राटेजी, क्यालकुलेसन कसरी काम गर्छ भनेर सबै कुरो बताएको छ। जो मैले तपाईँहरूलाई इक्जाम्पल दिइरहेको छु यो पनि स्विङ ट्रेडिङकै इक्जाम्पल हो। तर अब कस्तो हुन्छ भने सोचाइ भनेको तपाईँले यहाँनिर आएर चाहिँ तपाईँले किन्नु होला होइन। अब यो क्यान्डल देखेर हामीले हायर हाई बनाइरहेको छ, यो सिनारीमा हामीले किन्दाखेरि के हो त हाम्रो स्टप लस हिट भयो, निस्क्यौँ। तपाईँहरूले ट्रेडिङमा किन आत्तिनु, हामीले चाहिँ 1000 रुपियाँ लस गर्ने हो, 47 हाम्रो पोइन्ट डिफ्रेन्ट भयो भने हामीले त 21 किता मात्रै किनेको हुन्छ। अब 21 किता मात्रै किनेको भइसकेपछि 21 किता बेच्दाखेरि तपाईँले लसै भयो भने 1000 लस हुन्छ, it's okay होइन। हामीले अब यस्तै ट्रेड चाहिँ नि 15-20वटा ट्रेड गर्दाखेरि ल मानौँ 10वटा ट्रेड गऱ्यौँ, 5वटा हाम्रो लसमा गयो, 5000 गयो। अब 1:2मा दुईवटा आउँदाखेरि त तपाईँको 10,000 लस भयो भने 5000 त आफू एगेन प्रोफिटमै भन्छ नि। ट्रेडरको धर्म भनेको के हो भने क्यापिटल प्रोटेक्ट गर्नु। सपोज तपाईँ मार्केटमा 1 लाख रुपियाँ लिएर आउनु भएको छ भने तपाईँ मार्केटबाट निस्किँदाखेरि 80,000 90,000 लिएर ननिस्किनुहोस्, एक्ज्याक्ट 1 लाखै लिएर निस्किनुहोस्, it's okay. तर 1 लाख 1,000 2,000 अथवा 1 लाख 101 रुपियाँ लिएर निस्किनु भनेको पनि तपाईँ एकदम बेस्ट ट्रेडर हो स्टार्टिङमा है, किनभने रुल्स फलो गर्नुपर्छ। तपाईँहरूले यहाँनिर ट्रेडिङ जनरल भन्ने दिएको छ होइन, अब कुन स्ट्राटेजीमा किनेको होइन, अब हायर हाई बनाएको थियो भने अब डाउ थ्योरीको बेसिसमा किनेको हुनसक्छ होइन, के के इमोसनहरू कस्तो थियो, यो सबै कुराहरू, अनि के के मिस्टेक गरियो, स्टप लस हिट हुँदा पनि बेचिएन होला होइन, यहाँनिर, अनि त्यसपछि घटेर झन् धेरै घट्यो। त्यही भएर अब यो ट्रेडिङ अपर्च्युनिटी 1 को बारेमा यसरी चाहिँ मैले डिस्क्राइब गरिदिएँ तपाईँहरूलाई। त्यही भएर यो रिस्क रिवार्ड क्यालकुलेटर भनेको चाहिँ एकदम मेन कुरा हो, हाम्रो क्यापिटलबाट धेरै लस हुन धेरै नै हेल्प गर्छ। त्यही भएर यो रिस्क रिवार्ड रेसियोमा तपाईँले यहाँनिर क्लिक गर्नुभयो भने सेयर क्यालकुलेटर आउँछ। यसमा चाहिँ एक्ज्याक्ट के छ भने यो एमाउन्ट भनेको तपाईँको बाई सेलको एमाउन्ट मात्रै हो होइन। अब तपाईँले यहाँनिर आफ्नो चाहिँ बिक्री मूल्य खरिद मूल्य राखेर होइन, जस्तो कि अब 1000मा मैले चाहिँ 627 रुपियाँमा 21 किता किनेँ भने बाईमा 627 रुपियाँमा मैले 21 किता किनेँ भने कति तिर्नु पर्यो त ब्रोकरलाई भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ 13,246.64 छ, यानि 13,340 छ होइन। जस्तो कि अब एक्ज्याक्ट चाहिँ ब्रोकरलाई तिर्नुपर्ने रकमहरू क्यालकुलेसन यसरी भएर आउँछ। जस्तो कि अब यसमा त लमसम कसरी भने तपाईँको बाई क्वान्टिटी इन्टु अनि त्यसपछि गएर यो share quantity into buy amount गरेको हुन्छ कि यसमा। यो कुराहरूलाई तपाईँले मध्यनजर गर्न सक्नुहुन्छ। अब जस्तो कि अब 5000 राख्यो भने 5000 किता 106 क्वान्टिटी किन्दाखेरि होइन, 106 क्वान्टिटी किन्दाखेरि के भयो त भन्दाखेरि तपाईँहरूलाई यहाँनिर 66,742 आयो। तर यहाँ तपाईँले देख्नुहुन्छ 66,700 मात्रै छ। त्यो 42 के को भन्दाखेरि तपाईँको यहाँनिर के हुन्छ भने कमिसन हुन्छ, डिपी चार्ज हुन्छ, सेभेनलाई चाहिँ नि तिर्नुपर्ने हुन्छ, अनि ब्रोकरको कमिसन होइन। त्यही भएर अनि एक्चुअल कस्ट प्राइस चाहिँ यहाँनिर तपाईँको 629.65 पर्न आउँछ। यो 1:2 मा एक्ज्याक्ट आफूले प्रफिट बुक नगरे पनि 1:2.5 मा गर्नुभयो भने तपाईँको 1:2 बस्न आउँछ कि यो ब्रोकरलाई सबैलाई तिर्दाखेरि। अघिको जो इक्जाम्पल देखाएको थियो त्यो त ट्रेडिङ अपर्च्युनिटी 1 भयो। अब तपाईँले यहाँनिर ट्रेडिङ अपर्च्युनिटी 2 देख्न सक्नुहुन्छ। अब हो, अब यहाँ आइसक्यो प्राइस त 740मा आइसक्यो होइन। यसमा चाहिँ के छ भने 740मा आएको छ यो सिनारीमा। तर 740मा है ओहो मैले चाहिँ नि 2024मा मार्चतिर किनेको भए 500 रुपियाँमा पाइरहेको थियो, त्यहाँ किन्नुपर्ने किनिएन, छुटियो। यस्तै कुराहरूलाई ट्याकल गर्नको लागि नै हामीले चाहिँ ट्रेडिङ अथवा इन्भेस्टिङ गरिन्छ। जस्तो कि अब हायर हाई बनाउँदै जाँदाखेरि एउटा इन्भेस्टरको हिसाबले हेर्ने हो भने एभरेजिङ रूपमा मन्थली क्यान्डलको बेसिसमा चाहिँ नि मन्थली रूपमा चाहिँ म महिनाको 1 गते चाहिँ प्राइस जहाँसुकै होस् म 100 100 किता किन्छु अथवा 50 50 किता किन्छु अथवा 10 किता किन्छु होइन। त्यो स्ट्राटेजी आफूले युज गरेको भए पनि जस्तो कि यो महिना अब मार्चको थियो, मार्चमा किन्यो, अनि त्यसपछि गएर अप्रिलमा किन्यो, अनि त्यसपछि गएर मेमा किन्यो होइन। यसरी गर्दै जाँदाखेरि उसको त एभरेज कस्ट प्राइस त यता मिडिलतिर हुन्छ नि त होइन। जस्तो कि अब एभरेज कस्ट प्राइस त कम्ती पर्न आउँछ, त्यही भएर त्यसलाई भन्छ एसआइपी इन स्टक मार्केट भन्छ होइन। त्यो एउटा आफ्नो अप्सन छ। जस्तो कि अब छुट्टियो, अब कसरी कमाउने त भन्ने कुराहरूमा होइन। त्यही भएर अब ट्रेडिङ अपर्च्युनिटी 2 मा चाहिँ के छ त भन्दाखेरि प्राइसले चाहिँ के छ त हायर हाई हायर लो बनाउँदै गइरहेको छ। अब हामीले यहाँ किन्ने कि नकिन्ने त? मैले पहिलाको सिनारीमा पनि भनेको थिएँ यहाँबाट प्राइस घट्छ अथवा बढ्छ कसलाई थाहा छ? कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन। यो एकदम एकुरेट कुरा हो। अब जस्तो कि यहाँनिर बुलिस क्यान्डल बन्यो, अब प्राइस सपोर्टमा पनि छ होइन, ट्रेन्ड लाइनको सपोर्टमा, यहाँनिर बाई गर्ने नगर्ने। अघिको सिनारीमा के भएको थियो त भन्दा स्टप लस हिट भएको थियो। यो सिनारीमा नि स्टप लस हिट हुन सक्छ, सक्छ। किन सक्छ त भन्दाखेरि कसैलाई पनि थाहा हुँदैन होइन। अब ट्रेडरले चाहिँ कसरी कमाउँछ त यो ठाउँमा? यसरी चाहिँ सिनारियो भएको बेलामा ट्रेडरले कसरी कमाउँछ भने तपाईँलाई मैले बताएको थिएँ रिस्क रिवार्ड क्यालकुलेटर गरेर क्यालकुलेसन चाहिँ नि क्यालकुलेटरबाट क्यालकुलेसन गरेर जसरी पनि आफ्नो सिटबाट होइन रिस्क रिवार्ड चाहिँ क्यालकुलेसन गरिसकेपछि अब के हुन्छ त उसले के गर्छ, म्याक्सिमम चाहिँ नि स्टप लस यो जोनमा 700 रुपियाँसम्मको जोनमा राखेर 743मा बाई गर्छ। अब यो सिनारियोमा हेरौँ है त। अब के छ त भन्दाखेरि अब यसमा बाई गर्नु पर्यो भने के गर्छ त भन्दाखेरि उसले क्यालकुलेटरमा क्यालकुलेसन गर्न जान्छ सुरुमा। अब यो एक्सेल सिट यही युज गर्नुपर्छ भन्ने पनि छैन होइन, आफ्नो हिसाबले सबैले युज गर्न सक्नुहुन्छ आफ्नै क्यालकुलेटर पनि है। अब यसमा बाई कतिमा थियो त? बाई थियो 743, स्टप लस थियो 700, अनि त्यसपछि बाई 743। ओके, 5000को रिस्क लियो, यसलाई मैले कपी गरेँ तल पेस्ट गरेँ। ओके, 86,000 रुपियाँ लाग्ने भयो, किनकि अब क्यापिटल पनि बढ्दै गयो नि त। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ प्राइस पहिला 627 थियो बाई, अब अहिले चाहिँ के भयो त यहाँनिर तपाईँले देख्नुहुन्छ 743 भयो। अब 86,000 लाग्ने भयो। पहिला चाहिँ जति कम्ती भयो त्यसमा कम्ती नै लाग्ने हो, त्यो सबैलाई थाहा छ होइन। 46,000 क्यापिटल लाग्छ, 5,000 रुपियाँ चाहिँ नि रिस्कमा राखेको छ उसले होइन। यदि चाहिँ प्राइस भोलि स्टप लसमा आएर 700मा आयो भने 5,000 ठिक छ म दिन्छु, 5,000 लसमा गयो। तर उसको टार्गेट भनेको कति भयो त भन्दाखेरि 830 भयो होइन, 2930। अब यसलाई चाहिँ कसरी मेन्सन गर्ने त भन्दाखेरि तपाईँले यहाँ 850 भनेको छ, 1:2.5 टार्गेट कोसिस गर्नुभयो भने राम्रो प्रफिटमा हुनुहुन्छ होइन। मिनिमम पनि 1:2 2.5 चाहिँ गर्नै पर्छ होइन। तर के हुन्छ भने भोलि बढ्दै जाँदाखेरि बेच्ने चाहिँ नि त्यो साइकोलोजी हुन्छ नि, ओहो मैले 5,000 रिस्क ल्याएको थिएँ, 2,000 प्रफिटमा छु, बेचिदिन्छु निस्किन्छु होइन। त्यस्तो गर्नुभन्दा पनि कि त स्टप लस बुक गर्नु पर्यो कि त टार्गेट बुक गर्नु पर्यो ट्रेडमा इन्टर गरिसकेपछि होइन। अब उसको म्याक्सिमम उसले चाहिँ यहाँनिर रिस्क चाहिँ क्यालकुलेसन गरिसक्यो भनेपछि अब भोलि यो जोनबाट 700को जोनबाट तल झऱ्यो भने म 5,000 रिस्क लिन्छु निस्किन्छु भने। तर भोलि के भयो त भन्दाखेरि मार्केटमा हायर हाई बनाइरहेछ, त्यसपछि गएर ट्रेन्ड लाइनको सपोर्टमा छ, बाई गर्यो। त्यसपछि तपाईँहरूले चाहिँ कमेन्टमा कमेन्ट गर्नुहोस् कि यहाँबाट चाहिँ एक्ज्याक्टली चाहिँ प्राइस अप भयो अथवा डाउन भयो। यो भिडियोलाई पज गरेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि आफ्नो चाहिँ कमेन्टमा कमेन्ट गर्नुहोस् है त। Okay, just it's time for reveal. अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ के गरेँ त भन्दाखेरि यो एउटा रेक्ट्याङ्गलले हाइड गरेको थियो। के भयो त यहाँनिर जब चाहिँ मार्केटमा चाहिँ 643 सपोज अब 643, अब यो क्यान्डलको हाइट 773 होइन, यो दुईटा अप्सनमा चाहिँ आफ्नो इन्ट्रीको चाहिँ आफ्नो क्यालकुलेसन हुन्छ, त्यो इन्ट्री गर्यो होइन। जस्तो कि अब तपाईँले यही बेसमा नपाउन सक्नुहुन्छ होइन, यही क्यान्डलको आधारमा चाहिँ किन्यो भने पनि के भयो त भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्राइस उसको स्टप लस हिट नगरिकन, हाम्रो स्टप लस हिट नगरिकन प्राइसले हायर हाई बनाएर अहिले कन्टिन्यू 1059को लेभलमा छ। यही कुरा गर्ने हो भने यो ट्रेन्ड लाइनलाई कन्टिन्यू गरिरहेको थियो होइन, कन्टिन्यू गरिरहेको थियो। आफू एकपल्ट यहाँ सही भइसकेपछि फेरि पनि यहाँनिर किन्ने अपर्च्युनिटी थियो होइन। किन भन्दाखेरि सेम हायर हाई बनाउँदै गइरहेको छ। यदि यहाँ लस भएछ भने पनि आफूले चाहिँ यो जोनतिर स्टप लस राखेर होइन, प्रिभियस चाहिँ यहाँ रेसिस्टेन्सको जोनतिर स्टप लस राखेर आफूले ट्रेडमा इन्टर गर्न सकिन्थ्यो। त्यही भएर यो कुराहरू कसैलाई पनि थाहा हुँदैन। आफूमा के हुनुपर्छ त भन्दाखेरि अब एउटा सोलिड ट्रेडिङ स्ट्राटेजी चाहिँ हुनैपर्छ। जस्तो कि सेलिङ स्ट्राटेजी अथवा ट्रेडिङ स्ट्राटेजीको लागि सेलिङको लागि त मैले बताइ नै हालेँ। तपाईँले अब यहाँ क्यालकुलेटरमा आउनुभयो भने तपाईँले 1:2 मा यतिमा बेच्ने, 1:2.5 मा यतिमा, 1:3 मा यहाँ 772 भनिरहेको छ। अब 750 त 850 त पुग्यो है। अब यहाँनिर म एउटा मार्क गरिदिन्छु, यो 850 त पुग्यो भरे चाहिँ हाम्रो चाहिँ के थियो त टार्गेट भनेको 850 थियो, हामीले बाई गरेको यहाँ हो। 850मा यो जोनहरूमा पुग्दाखेरि बेचिदिने। यदि 850 भन्दा तल तल नआइकन प्राइस, अब यसमा के हुन्छ नि, यदि यहाँ बाई गरेको हो भने त तपाईँको 1:2 यतातिर हुन्छ होइन, 1:2 आफ्नो प्रोफिट भन्दा त माथि नै मार्केट रहन्छ भने बेच्ने होइन, त्यति बेला बेच्ने होइन, किनकि हायर हाई बनायो, higher low, higher high, higher low, मार्केटमा चाहिँ यतिको चाहिँ के भयो त भन्दाखेरि यदि 1:2 आफ्नो टार्गेट हिट भइसकेपछि त्यो जोनमा नबेचेर त्यसलाई भन्छ ट्रेलिङ स्टप लस। जस्तो कि अब टार्गेट भनेको आफ्नो यहाँ थियो होइन, टार्गेट भनेको यहाँ थियो, अब 850मा थियो, 850 बेचेर निस्क्यो, it's okay होइन। तर मैले सिनारियो के भन्दैछु त भन्दाखेरि यदि यो जोनमा बाई गरेको हो होइन, अनि त्यसपछि गएर 1:2 को टार्गेट चाहिँ नि 745-50मा छ, योभन्दा तल क्लोजिङ नदिए त किन बेच्ने, आफ्नो प्रोफिटमै छ त 1:2 होल्ड गरेर बस्ने। त्यति बेला के भयो त भन्दाखेरि तपाईँले यहाँनिर धेरै यो चाहिँ नि एउटा स्विङ चाहिँ अपर्च्युनिटी पाउनुभयो। त्यही भएर ट्रेडिङ भनेको ग्याम्बलिङ होइन कि यो भनेको साइन्स हो। कसरी काम गर्छ यो, प्रिभियसली मार्केटमा कसरी काम गरिरहेको थियो, प्राइसको मोमेन्टम के कस्तो छ, अलिकति चाहिँ यो सबै कुराहरू तपाईँले चाहिँ जान्नुभयो भने यो डाउ थ्योरी अनुसार चाहिँ नि higher high higher low higher high higher low बनाएर बढिरहेको स्टक हो होइन। अब यहाँनिर चाहिँ तपाईँले माथिल्लो चाहिँ नि जो रेसिस्टेन्स ट्रेन्ड लाइन थियो त्यसलाई पनि ब्रेक गरेको छ होइन। भोलि अब यही जोनहरूमा बाई गर्नलाई बेस्ट हुनसक्छ। किन भन्दाखेरि यो सबै कुराहरू भनेको चाहिँ एउटा ट्रेडिङ भनेको चाहिँ एउटा जस्ट एभिडेन्सको आधारमा हुने कुरा हो क्या। त्यही भएर यो सेकेन्ड अपर्च्युनिटीको बारेमा पनि तपाईँले देख्नुभयो, कसैलाई पनि थाहा हुँदैन। जस्तो कि अब नेप्से बढ्छ, यहाँबाट बढ्छ भने कसैले थाहा थियो थिएन नि। 2200मा पुग्यो, 2200मा पुगेपछि रेड क्यान्डल बनायो, सबैले बेचे, डराएर बेचे, बेचेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 2100 2200मा बेचे, बेचेपछि यत्रो गेन गरिदियो। जब यो अब त घट्छ अब त घट्छ भनिन्थ्यो तब के हुन्छ त भन्दाखेरि मार्केटले त्यति बेला नै सबैलाई चाहिँ झुक्काइन्छ। मतलब झुक्काइन्छ भन्नुको मतलब चाहिँ आफूले चाहिँ के भए के गर्ने भन्ने कुराहरू ट्रेडिङ प्लान चाहिँ पहिले बनाउनु पर्यो। अब जस्तो कि टेलिग्राम ग्रुपमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ टार्गेट कति कतिमा बेच्ने भन्ने कुराहरू छ होइन, यहाँ सरहरूले कुरा गरेर आउनुहुन्छ होइन सबैजना साथीहरूले। तर के छ त भन्दाखेरि आफूले चाहिँ ट्रेडमा इन्ट्री गर्नुभन्दा पहिला नै तपाईँले चाहिँ एउटा आफ्नो ट्रेडिङ प्लान बनाउनु भयो भने चाहिँ सजिलो हुन्छ कि। जस्तो कि अब के छ त भन्दाखेरि अब यो ट्रेन्ड लाइन बन्यो होइन, अब यो ट्रेन्ड लाइन बनेपछि अब यो ट्रेन्ड लाइनको आधारमा चाहिँ यो ट्रेन्ड लाइनभन्दा तल ब्रेकडाउन नदिएसम्म म बेच्दिनँ। किन त भन्दाखेरि यो ट्रेन्ड लाइनसम्म जहिलेसम्म प्राइस आएर यहाँले फर्किरहन्छ तबसम्म चाहिँ के छ त यो माथि नै गइरहेको छ। यो माथि नै जाँदाखेरि के हो त भन्दाखेरि यो जोनहरूमा पुग्दाखेरि झन् नाफा झन् नाफा प्रफिट हुँदै जान्छ। जब यो ट्रेन्ड लाइनले ब्रेकडाउन दिन्छ, ब्रेकडाउन दिएपछि रिटेस्ट गरेर फेरि तल आउँछ भने म यो जोनहरूमा अथवा यो जोनहरूमा बेचिदिन्छु। त्यही भएर मैले के भनेको छु भने टेक्निकल एनालाइसिसको यो कोर्स हेर्नुहोस्, बेसिक्स टु एडभान्स छ। हो ठिक छ, मैले एक वर्ष पहिलाको कोर्स होला, तर के छ भने बेसिक कुराहरू भनेको कहिले पनि चेन्ज हुँदैन। 1 + 1 = 2 नै हो क्या। त्यही भएर यो सबै मैले तपाईँहरूलाई बताइरहेको जति पनि कुराहरू छ यो बेसिक कुराहरू हो। यो कुराहरू सिक्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। र अनि त्यसपछि गएर तपाईँलाई चाहिँ म एउटा के स्ट्रङ सजेसन गर्छु भने यो स्विङ ट्रेडिङको एउटा स्ट्राटेजी छ, यो भिडियो हेर्नुहोस्, किनकि यही भिडियोमा सबै कुरोहरू फेरि फेरि पनि एक्सप्लेन गर्नुभन्दा एकचोटि म तपाईँलाई रिफर गर्छु। बुझ्नु भएन भने कमेन्टमा कमेन्ट गर्नुहोस्, अझै बुझ्नु भएन भने तपाईँले के गर्नु भने टेलिग्राममा आएर यहाँनिर मेन्सन गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि गएर यहाँनिर पोस्ट your homework भन्ने छ होइन, तपाईँले जति पनि चार्ट बनाउनुहुन्छ सबै चार्टहरू चाहिँ यसरी यहाँ सेयर गर्न सक्नुहुन्छ होइन, सबैजनाले यसरी सेयर गर्नुभएको छ, मलाई मेन्सन गर्नुहोस्, मलाई मेन्सन गरेर तपाईँले चाहिँ सेन्ड गर्दाखेरि हुन्छ है त। अनि त्यसपछि गएर अब तपाईँलाई यो ट्रेडिङ स्ट्राटेजीको बारेमा मैले भन्दै थिएँ, त्यो फाइनल पार्ट जो छ नि 5.5% ट्रेडिङ स्ट्राटेजी, यो भिडियो अवश्य पनि हेर्नुहोस्। यो एकदम प्रोफिटेबल स्ट्राटेजी हो। मैले एकदम 100% अहिले यो युज गर्ने भनेको यही नै हो। र अनि त्यसपछि गएर तपाईँले यहाँनिर यसको बुक नै पाउनुहुन्छ हैन, ट्रेडिङ स्ट्राटेजी बुक नै पाउनुहुन्छ। यो बुकमा कहाँ किन्ने, कसरी किन्ने, यो स्ट्राटेजीले कसरी काम गर्छ भिडियोमा पनि डिस्क्रिप्सन दिएको छु, यसमा पनि छ। र अनि त्यसपछि गएर तपाईँले टेलिग्राममा पनि आफ्नो कुराहरू यसरी मेन्सन गरेर सोध्न सक्नुहुन्छ है त। यहाँनिर सबैजनाले सोध्नु भएको पनि छ हैन। अनि त्यसपछि गएर अब यहाँ सबै कुराहरू यहाँनिर तपाईँले एउटा कम्युनिटी हो, जोइन गर्नुहोस्। सबैजनाले आफूले एकअर्कालाई हेल्प गर्ने हो, सपोर्ट गर्ने हो। सबैले सिकेर आएको हुँदैन, सबैजनाले यहाँ सिक्ने नै हो। त्यही भएर अब पछिल्लो बुलमा गरेको जो गल्ती थियो अहिलेसम्म मार्केटमा हुनुहुन्छ भने अब तपाईँहरूलाई चाहिँ एकदम सोल्युट छ हैन। किनकि यत्रो हामीले बियर देखियो नि त, यत्रो बियर देखियो, यत्रो चाहिँ नि घटाइ देखियो, यत्रो बढाइ देखियो फेरि पनि हैन। अब त्यही हो, साइकोलोजी के हुन्छ भने ओहो मैले किन किनिनँ यहाँ भन्ने हुन्छ हैन। अब त्यो कुराको लागि मार्केटमा स्ट्राटेजीहरू बनाउने, रणनीतिहरू बनाउने हैन। अब जस्तो कि अब डेली बेसिसमा अथवा चाहिँ मन्थली बेसिसमा एनालाइसिस गरेर हैन कुनै पनि स्टकको तपाईँहरूले के गर्न सकिन्छ त मन्थलीमा चाहिँ अब ल सपोर्टमा आएको छ भने म किन्छु। आफ्नो स्ट्राटेजी छ। यो स्ट्राटेजी चाहिँ मैले दिएको स्ट्राटेजी तपाईँहरूलाई काम गर्छ भन्ने हुँदैन कि आफ्नो स्ट्राटेजी हुन्छ। अब यो 5.5% स्ट्राटेजी हैन, जो ट्रेडिङ स्ट्राटेजी छ यसलाई चाहिँ म आफैले डेभलप गरेको हो हैन। यो स्ट्राटेजी तपाईँले गएर खोज्नु भने यो वर्ल्डमा कहीँ पनि छैन, तर यसले चाहिँ मलाई चाहिँ एकदम पैसा बनाएर दिइरहेको छ कि हैन। जस्तो कि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ 5.5% स्ट्राटेजी भनेर पनि मैले लिएर आएको छु हैन। यो 5.5% स्ट्राटेजीको जो भिडियोको लागि डेमोन्स्ट्रेसन थियो त्यसको इक्जाम्पल हो हैन। अब मलाई यसले स्ट्राटेजीले काम गर्छ भने तपाईँहरूको केसेसमा के हुनसक्छ त भन्दाखेरि डबल बटम भन्ने छ हैन, डबल बटम प्याटर्न छ हैन, हेड एन्ड सोल्डर प्याटर्न छ हैन। अब जस्तो कि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो जोनहरू भनेको डबल बटम जोन हो हैन। यो डबल बटम जोनमा चाहिँ आउँदाखेरि, डबल बटम जोनमा आउँदाखेरि चाहिँ यहाँनिर किनेको भए तपाईँहरूले यो जब बटममा बुलिस क्यान्डल बन्छ त्यसपछि यहाँ बाई हुन्छ। यो कुराहरू सबै चाहिँ तपाईँले यो टेक्निकल एनालाइसिसको यो कोर्समा चाहिँ पाउनुहुन्छ हैन। अब यसमा रिस्क रिवार्डको क्यालकुलेसन पनि छ, इन्डिकेटर ट्रेडिङ सबै कुराहरू छ। सिक्नुहोस्, नबुझेको कुराहरू सोध्नुहोस् हैन, हामी तपाईँहरूको लागि यहाँ सपोर्टमा छौँ। र अनि त्यसपछि गएर म तपाईँहरूलाई एउटा स्विङ ट्रेडिङको इक्जाम्पल यही भिडियोमा पनि बताइदिन्छु। कस्तो छ त भन्दाखेरि हामीले चाहिँ 44 मुभिङ एभरेज युज गर्छौँ। जस्तो कि अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ आरएसआई चाहिँ हामी युज गर्दैनौँ होइन। अब एमए क्लिक गर्नुहोस्, त्यसपछि यहाँ मुभिङ एभरेज आउँछ होइन। मुभिङ एभरेज आइसकेपछि सेटिङमा आएर तपाईँले यहाँ 44 अथवा 42 जुन बेस्ट लाग्छ त्यो आफ्नो हिसाबले तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ है त। अब यो 44मा यो जिबिएलमा के भइरहेको छ त भन्दाखेरि 44मा जहिले पनि के हुन्छ त भन्दाखेरि यो जोनहरूमा डबल बटम बन्ने चान्सेस धेरै छ। प्लस तपाईँले यो 44 राइज हुँदै जाँदाखेरि यो जोनहरूमा आएर ग्रिन क्यान्डल अथवा बुलिस क्यान्डलहरू फर्मेसन हुन्छ भने यहाँ स्टप लस राखेर यो जोनमा इन्ट्री गरिदिने, त्यसपछि माथिको गेन भनेको भइहाल्यो। यदि लस भएछ भने ठिकै छ त, आफ्नो रिस्क चाहिँ नि यहाँनिर क्यालकुलेटर छ, आफ्नो रिस्कको हिसाबले तपाईँले 5000 किन राख्नु पर्यो, 1000 राख्नुहोस्, 2000 राख्नुहोस् होइन। त्यसपछि आफ्नो बाई प्राइस हाल्नुहोस्, स्टप लस हाल्नुहोस्, यसले क्यालकुलेसनले आफैले दिइहाल्छ। अब यो क्यालकुलेटर तपाईँले चाहिन्छ भने तपाईँले फाइलमा आउनुहोस्, त्यसपछि डाउनलोडमा आउनुहोस्, एक्सेलमा क्लिक गरेर एक्सेल बनाउन सक्नुहुन्छ, अथवा चाहिँ होइन त यसरी नै गुगल ड्राइभमै युज गर्छु भन्नुहुन्छ भने मेक अ कपी गर्नुभयो भने यसरी अनलाइनमै तपाईँले बनाउन सक्नुहुन्छ कपी, सिम्पल छ होइन। त्यसपछि अब यो खुलिसकेपछि यो यसमा क्लिक गर्नुभयो भने सिट होममा क्लिक गर्नुभयो भने तपाईँको यो पनि कपी भएर त्यहाँनिर आउँछ है त। सबै चाहिँ यसरी आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनुहोस्। अब जस्तो कि अब यो जिबिएलमा चाहिँ यसरी काम गर्यो होइन, जस्तो कि अब एसपिसी भन्ने छ होइन, यसमा बेस्ट काम गरेको थियो। ल हेर्नु अब के छ त 44 राइजिङ हुनु पर्यो। राइजिङ हुँदाखेरि जब चाहिँ अब यो डबल बटमको जोनहरू छ, डबल बटम यहाँ कसरी बन्यो भन्नु होला होइन, फेरि यो रेसिस्टेन्सको जोन हो है, यो रेसिस्टेन्सको जोन हो। यहाँनिर आएर एकचोटि प्राइसले अलिकति म जुम गरिदिन्छु, यहाँनिर आएर एकचोटि प्राइसले लो बनायो, फेरि पनि प्राइस यहाँ आउँदाखेरि यहाँबाट बढ्यो। भनेपछि यसकै यो जो 44 अथवा 42 मुभिङ एभरेज छ त्यसको वरिपरिबाट बुलिस क्यान्डल बनाउँछ भने हामीले चाहिँ यहाँनिर हाईमा किन्ने, त्यसपछि हाईमा यसको माथि बाई हुन्छ, यसको तल यहाँनिर स्टप लस हुन्छ। स्टप लस 700 547 भयो, 563 भयो। जस्ट अब यहाँ 547 र 43 हान्नुहोस्, यहाँनिर आफ्नो स्ट्याटसले यसलाई कपी गर्नुहोस्, तल ल्याएर हालिदिएपछि यो अटोमेटिक क्यालकुलेसन गरेर तपाईँहरूले दिइ नै हाल्छ है त। एकदम सजिलो छ, जस्ट यही सिस्टम हो। अब यसलाई नै रिपिट रिपिट गरेर फलो गर्ने हो, केही गाह्रो छ केही गाह्रो छैन नि। त्यही भएर अब तपाईँहरूले चाहिँ यसरी आफूले ट्रेडिङ स्ट्राटेजी बनाएर गर्न सक्नुहुन्छ होइन। अब त भन्नु होला होइन, अब यो स्ट्राटेजी त अब धेरै भयो अथवा थाहा छैन अथवा जानिनँ, अरू केही पर्दैन। जस्तो कि अब यो मुभिङ एभरेज पनि मैले हटाइदिएँ। जस्तो अब योबाट के छ त म्याकडी भन्ने छ होइन, म्याकडी मात्रै लगाएर पनि सकिन्छ नि। जस्तो कि अब म्याकडीले अब क्रस ओभर दियो, क्रस ओभर दिएपछि यहाँ ग्रिन क्यान्डल बन्छ म्याकडीमा भने होइन, यसरी ग्रिन क्यान्डल बन्छ भने यो हिस्टोग्राममा अब यो यसमा म बाई गर्छु। अब म्याकडीमा यहाँ बाई आयो, बाई आएपछि अब यो जोनहरू म्याकडीले सेल नदिएसम्म म सेल गर्दिनँ भनेर होल्ड गर्नुहुन्छ भने यो जोनहरूमा हो। तर जब म्याकडीमा यसरी कर्भ सुरु हुन थाल्छ त्यसपछि यो जोनहरू पनि बेच्दिने। यही म्याकडीको एउटा स्ट्राटेजीले मात्रै सेल गर्ने बाई गर्ने हो भने पनि एकदम बेस्ट अपर्च्युनिटी छ नि। तपाईँलाई चाहिँ कुन स्ट्राटेजी अनुसार कुन टुल चलाउन आउँछ, कुन टुलमा मास्टर गर्नु भएको छ त्यसमा डिपेन्ड गर्छ कि। त्यही भएर अब बुलमा अब छुटियो, अब कमाउनलाई सकिँदैन, यस्तो कुराहरू नगर्नुहोस्, किनकि मार्केटमा चाहिँ करेक्सन चाहिँ 100% आउनेवाला छ, आउँछ पनि। अब करेक्सन आउँदाखेरि होइन, अबको करेक्सन आउँदाखेरि कहाँसम्म एक्सपेक्टेसन राख्न सकिन्छ त भन्दाखेरि मैले तपाईँहरूलाई भनेको थिएँ जो यो बुलको चाहिँ नि सरी यो जो हाम्रो यसको यो 2200को रेन्जबाट माथि जति बढेको थियो त्यसको 50% अथवा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ प्रिभियस चाहिँ नि अब यहाँनिर नेक्स्ट भनेको सपोर्ट रेजिस्टेन्सको हिसाबले यो जोनहरूसम्म करेक्सन हुनसक्छ, यो जोनहरूसम्म हुनसक्छ। अब यसमा चाहिँ हामीले चाहिँ एसएमसी अल्गोरिदम लगाएर हेर्छौँ भने पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो भनेको विक हाई नै भयो, अनि त्यसपछि गएर स्ट्रङ लो यहाँनिर छ, इक्विलिब्रियम जोन, मतलब यो जोनहरूसम्म पनि करेक्सन आउन सक्ने सम्भावना हुनसक्छ। किन भन्दाखेरि म्याक्सिमम सेक्टरहरू है, म्याक्सिमम सेक्टरहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो नेप्से भइहाल्यो, म्याक्सिमम ब्याङ्किङको सेक्टर, अनि त्यसपछि गएर फाइनान्स सबै चाहिँ के छ त भन्दाखेरि एउटा रेसिस्टेन्स जोनहरूमा पुगेको अवस्था छ। अब यहाँनिर यो नेप्से भयो, ब्याङ्किङ भयो, त्यसपछि गएर फाइनान्सहरू भयो होइन, सबै चाहिँ के छ त भन्दाखेरि एउटा यो पहिलाको रेसिस्टेन्स जोनहरूमा पुगिसकेको छ। लाइफ इन्सुरेन्स यो पहिलाको रेसिस्टेन्स जोनमा छ होइन, ठिक छ, यहाँबाट बढ्ला नबढ्ला म भन्दिनँ, तर के हुनसक्छ एउटा सानो करेक्सन त अवश्य आउँछ नि। त्यही भएर प्रिभियस चाहिँ रेसिस्टेन्स जोनहरूमा अब होटेल त अब पहिलाको चाहिँ नि अल टाइम हाई नै ब्रेक गरिसकेको अवस्था छ होइन। अब हाइड्रो पावर पनि अब पहिलाको रेसिस्टेन्स जोनमा छ। त्यही भएर अब सबै सेक्टरहरू रेसिस्टेन्स जोनमा हुँदाखेरि एउटा करेक्सन चाहिँ एक्सपेक्टेसन गरिनु यो स्वाभाविक कुरा हो। त्यही भएर अब बायर अथवा सेलरको कुराहरू त्यो नगरिकन आफ्नो स्ट्राटेजी बनाउने, त्यही अनुसार चाहिँ आफूले चाहिँ मार्केटमा एप्लाई गर्ने गर्नुपर्छ हेर्नु होइन। नत्र भने यो मार्केटमा चाहिँ आफूले स्टप लस युज गरेन भने धेरै घाटामा लैजाने होइन। अब यो तपाईँले यहाँ विक हाई छ होइन, यो दिनमा रेड क्यान्डल बन्यो, 16 अर्बको कारोबार भएको थियो, यसमा 14 अर्बको। अब कोही न कोहीले त किनेको छ नि त होइन, आफ्नो स्टप लस ल मानव यतातिर राखेर किन्नु भने सर्ट टर्म ट्रेडिङको लागि अब योभन्दा पनि तल क्लोजिङ दिँदा सेल नगर्ने, त्यस्तो बानीहरू चाहिँ नगर्नु होइन। ट्रेडरले गर्ने मेन मिस्टेकहरू के के हुन् भन्ने कुराहरू नेक्स्ट आगामी आउने नेक्स्ट भिडियोमा चाहिँ म लिएर आउँछु। त्यो कुराहरूलाई चाहिँ मध्यनजर गरेर ट्रेडरले चाहिँ गर्नै नहुने गल्तीहरू के के हुन् त भन्ने कुराहरू पनि ल्याएर म आफ्नो एक्सपिरियन्ससँग पनि तपाईँहरूसँग बसेर सबै कुरा डिस्कस गर्नेछु होइन। यदि तपाईँहरूको माइन्डमा पनि कुनै टपिकमा भिडियो बनाइदिए हुन्थ्यो सरले होइन, यो टपिकमा भिडियो बनाएको भए हुन्थ्यो, यो टपिकमा भिडियो आइदिए हुन्थ्यो भन्ने कुराहरू छ भने कमेन्टमा कमेन्ट गर्नुहोस्, अवश्य आउँछ होइन। यदि टेलिग्राम जोइन गर्नुभएको छैन भने टेलिग्राम ग्रुप जोइन गर्नुहोस् होइन। अब हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् होइन, किनकि अब सबैजनाले एउटा कम्युनिटी हो, तपाईँ हामी मिलेर नै अगाडि बढाउने हो। यो च्यानल अथवा यो युट्युब मेरो मात्रै होइन, हामी सबैको हो। हामी सबै मिलेर चाहिँ एउटा कम्युनिटी बिल्ड गर्नुपर्छ होइन। नेपालमा पनि एउटा चाहिँ यसरी एउटा ट्रेडिङ एज अ करियर बन्न सक्छ होइन। प्रिभियस चाहिँ नि 3-4 वर्षमा धेरै परिवर्तनहरू भएको छ होइन। सबैजनाले एकअर्कालाई साथ सपोर्ट गर्नुपर्छ कि सबै कुरालाई सबैजनाले एकअर्कालाई साथ सपोर्ट चाहिँ गर्नुपर्छ होइन। कसैको सल्लाह सुझाव बेटर हुनसक्छ कसैको भन्दा। हवस् त, धन्यवाद सबैजनालाई, आजलाई यति नै। यदि च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनुहोस्। यदि यो भिडियोले कसैलाई हेल्प हुन्छ भने सेयर गरिदिनुहोस्। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।